उतामा आइसकेको छु। अब यसलाई चट्ट लाएर झार्न पर्ने हुन्छ। यति आलु अनि यति बकुल्ला र केरौँ जम्मा गरिसकेको छु। रातभरिमा भोक त बाख्रालाई पनि दबाएर लाग्दो रहेछ, दिने बित्तिकै स्वाहा पार्छ। भारी बोकेको देख्न सक्नुहुन्छ। यता फेरि यहाँ गहुँ कुचिने कि भन्नु पऱ्यो, भुइँमा हेर्नु पऱ्यो नि त। वर्ष दिन खाने खेती कुच्नु त भएन। मस्त मस्त बनेको छ, मर्र मिया मिया। हेलो हेलो दर्शन नमस्ते अनि झोरले तपाईँ सबैजनालाई आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु, ठिकठाकै छु भन्दै आज धेरै दिनको अन्तरालपछि फेरि नयाँ दिन नयाँ भिडियोको साथ तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। आज म बिहानै उठ्ने बित्तिकै हग्ने मुत्ने कार्यक्रम सकाएर मुख पनि नधोइकन यो भिडियोको सुरुवात गरिरहेको छु। म अहिले घरमा एक्लै छु नि त, त्यही भएर पनि मैले भिडियो गराउन पाइरहेको छैन। बिजी बिजी बिजी, जानु पनि कतै छैन, कतै पनि गएको छैन। त्यही भएर यो घरको मात्रै भिडियो के लिएर आइरहनु भन्ने हिसाबले पनि मैले भिडियो ल्याएको थिएन। आज त अब थुप्रै दिन भइसकेको थिएँ, त्यही भएर जे जस्तो हुन्छ बिहानदेखि साँझसम्मको मेरो दिनभरिको दिनचर्याहरू भनौँ न, काम कुरोहरूलाई एउटा भिडियो मार्फत तपाईँहरू समक्ष ल्याउने जमर्को गरिरहेको छु। ल त्यही है त। ल अघि पनि भनिहालेँ, बिहान उठेर हग्ने मुत्ने कार्यक्रम सकाएर अब यहाँ बाख्रालाई कुँडो पानीको व्यवस्था गरिदिँदैछु अनि बङ्गुरलाई पनि गरिदिनु पर्ने हुन्छ। अगाडि के के हुन्छ, कसो कसो हुन्छ सबै भिडियो गराएर ल्याउने छु। त्यो तपाईँहरूले भिडियो सदाको चाहिँ अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला है त। कुँडो पाकेर सेलाउन हालेर बाख्रालाई दिने बेला भइसकेको छ। यता खोरतिर आइरहेको छु म कुँडो दिनको लागि। सुन्न सक्नुहुन्छ बाख्राको एकदम कराइरहेको छ। पूर्वबाट घाम पनि बिस्तारै झुल्किँदैछ। रातभरिमा भोक त बाख्रालाई पनि दबाएर लाग्दो रहेछ, दिने बित्तिकै स्वाहा पार्छ। ए नहान्न, तिमीहरूले मात्र खाने हो, आफूले मात्र खाने हो? ल जा जा, खा, मिलेर खा, मिलेर खा। ल यस्तो छ है बाख्रालाई अब कुँडो पानी पनि गराइदिइसकेको छु। चैतको आधी महिना जान लागिसक्यो र पनि शीतहरू बा तप्ती चुहिरहेको छ यो टिनबाट। ल भयो, ल खायो खा खा। बोकेलाई यसरी दिनुपर्छ है। ए ल खा, एक्स्ट्रा प्रिभिलेज पाउँछ के बोकाले। अरू पाठीहरू पनि छ, दिन त भित्र तिनीहरूलाई पनि दिने हो। यो सबभन्दा सानो हो नि त, त्यही भएर अरूले किल गरिदिइहाल्छ यसले खानुभन्दा पहिला। सो यसलाई बाहिर ल्याएर यसरी दिनुपर्ने हुन्छ। सेवा त गर्न पर्यो। देख्न सक्नुहुन्छ है हाम्रो भुन्टेले मस्त मस्त पारामा कुँडो खाइरह। कुँडो भन्दा नि मकैको आँटो अनि चोक्कर है। सधैँ जसो पनि म भनिरहेको हुन्छु, गाउँघरमा बस्दै गर्दा खासै त्यस्तो वाउ भन्ने कन्टेन्टहरू पनि छैन, जे जस्तो छ त्यसैलाई भिडियो गराएर तपाईँहरू समक्ष ल्याउने जमर्को गरिरहेको हुन्छु। धेरै थोरैजनाले हेरिदिइरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यही है त। ल यी भुन्टेले स्वाहा पारिहाल्यो, किल गरिहाल्यो। ल देख्न सक्नुहुन्छ है, मैले बाख्रालाई घाँस पनि झुन्डाइदिइसकेको छु। आमामामा घाम त आज सही मजाले लाग्छ हौ। अब यो टोपीको काम छैन, निकालिदिनु पर्ला जस्तो छ। हेर हेर पूर्वबाट झुल्किएछ घाम। बिहान पोहोर बाख्राको काम कुरो सकियो, अब बङ्गुरलाई बनाइदिनु पर्ने हुन्छ चारो। ल बाबा आमा भनौँ न, पितृको नाममा अनि सूर्य भगवान्को नाममा धुपबत्ती पनि गरेर म अब यस्तोलाई यस्तो गर्न पनि फ्री भएँ। तातो पानी हुन त अब गर्मी दिन पनि लाग्यो, अघिसम्म त मैले टोपी पनि लगाइरहेको थिएँ। बिहान जाडो जाडै छ नि त, अहिले त टोपी पनि निकालिदिइसकेको छु। मैले सधैँ बिहानमा तातो पानी पिउँछु, चाहे गर्मी होस् चाहे जाडो होस्। नर्मल्ली हिजो हिजो बिहानमा हल्का फुल्का नास्ता गरिन्थ्यो अनि दिउँसो खाना खाइन्थ्यो। आज यो भिडियो बनाएको भएर अब यो नास्ता सास्ता नगर्ने, के छ कसो छ खानेकुरा है, जुहो गरेर दुखम सुखम खानुपर्ने हुन्छ। के हो कुखुरा किन कोटकोटस गरिरह? हँ बिरालो आयो क्या सिधी के आएर अरे लैजाला, ख्याल गर तिमीहरूले आफैले। सबै कुरा मैले कहाँ भ्याउँछु र तिमीहरूलाई ख्याल गर्न। ल अब सुँगुरको लागि चारो बनाइदिन पर्यो। यो भुसै भुस, धानको भुस, अघिको आँटो, पकाएको आँटो अनि चोकर अनि यो भुस अनि यो कर। कर भनेको पास है, पास। कतिजनाले बुझ्नुहुन्छ, कतिजनाले बुझ्नुहुन्न। यो रक्सी पारेको पास यसरी मिसाइदिने अनि यसमा अलिकति पानी हाल्नुपर्ने हुन्छ। ल यसलाई अब हल्का चलाइदिउँ अनि यसले ढाकिदिउँ। ढाकेपछि छिटो पाक्छ, छिटो उम्लिन्छ भनौँ न। अब यो आगो पनि मिलाउनु पर्यो। यता सुँगुरको लागि पनि तयार हुने भयो, उता बाख्राको लागि पनि बिहान पोहोर सबै जब्बत गराइदिइसकेको छु। अब यो पापी पेटको लागि आफ्नो यस्तोको लागि जोहो गर्नुपर्ने हुन्छ। त्यसको लागि सबभन्दा मेन कुरा भनेको तिउन हो, तरकारी के सब्जी। त्यसको लागि अब जोडजाड गर्नुपर्ने हुन्छ। के के छ बारीतिर, भित्र के छ तपाईँहरूलाई आज मैले सबै देखाउने छु। चामल त त्यही ढोलमा छ, कुकरमा सिटी लाए भइहाल्यो। मेन भनेको त तिउन तरकारी नै हो। आलु लिन त आएँ, तर आलुको यस्तो देख्न सक्नुहुन्छ, हविगत हरिबिजोग छ हौ, कण्ठ बिजोग छ। यसपालि आलुले हामीलाई धोका दियो। खै अब समयमा पानी नपुगेर हो कि सायद यो अलिअलि भिरालो भिरालो छ नि त बारी, त्यसमा ड्याङ बनाएको कारणले हो कि खै के हो के हो, भगवान् जान्नु नै। अब जे जस्तो भए पनि जति फलेछ त्यो मैले टिप्छु। यस्ता चाहिँ आलु पिन्तुरे चनाको गेडा जस्ता। खैर केही छैन, अब जे दिन्छन् प्रकृतिले त्यही खाने हो। केही छैन, ल जे छ त्यही निकालौँ। यत्र यत्र छ आलु, एक छाक पुऱ्याइहाल्छु मैले खनेर। खोइ त यी कोही कोही यत्र भएर रहेछ। ल लो यति आलु खनिहालेँ, धेरै खनेर पनि काम छैन। घरको आलु जतिखेर जरुरत पर्छ बारीमा आयो, खन्यो, लयो, पकायो, त्यस्तो छ। अहिलेलाई यति खनिहालेँ। अर्को कुरा, यसपालि हाम्रो राजमाले एकदम धोका दियो। राजमा हुनै सकेन, यत्र यत्र फलेको छ। अब यो त के टिप्नु हो, अलि पछि टिपौँला। हामीले यसपालि अलिक चाँडै रोप्यो कि यो चिसो मौसममै रोप्यो, त्यसले गर्दा पनि होला जस्तो लाग्छ मलाई। अदरवाइज हुनैपर्ने हो यो राजमा भन्ने जिनिस पनि हाम्रो यता पहाडतिर पनि है। यो त खाने बेला भएको रहेछ एउटा पिस त, यो एउटा पिस पनि के टिप्नु, छोड्दो, यसैले यहीँ राखौँ। केरौ मस्त मस्त पाराले फलिरहेको छ, अलिकति केरौ पनि टिप्न पर्यो। यो भिडियो गराउँदै टिप्न मिल्दैन, पहिला यो अब एकैछिन केरौको कोसा टिप्छु है त। यता बकुल्लाले आफ्नो भारी थेग्न नसकेर सबै सुतेको छ है, देख्न सक्नुहुन्छ। धेरै फलेको छ कोसाहरू, ल्वाइ ल्वाइ चाहिँ सुतिरहेको छ है, यस्तो छ, लट्ट परेको छ चिल पारामा। यही ढलेकोबाट अलिकति टिप्नुपर्ने हुन्छ कोसा। अरू कुरा त्यस्तो विलासी तडप भडप है नभए पनि आफ्नै बारीमा फलेको अर्ग्यानिक खाना चाहिँ पाइन्छ है। हुन त कसै कसैहरूले अरू अरूहरूले त आफ्नै बारी भए पनि विकासे मलहरू पनि प्रयोग गर्नुहुन्छ होला, अरू अरू औषधि मुलो के के गर्नुहुन्छ होला। हामीले यहाँ केही पनि गरेको छैन। आलुलाई कालो लाग्दा पनि त्यो के भन्छ त यार, कस्तो यही बेलामा आउँदै आउन्न यार, कालो हुन्छ नि पात,
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
के अरे त्यो के भन्छ गोबरे, के गोबरे हो कि के भन्छ नि, हो त्यो लाग्दा पनि हामीले दबाईहरू प्रयोग गरेको होइन, त्यही अलिअलि खरानी पानीहरू गराएर हालिदिया हो है। त्यही भएर हाम्रो विशुद्ध अर्ग्यानिक, केही औषधि मुलो पनि गरेको छैन, विकासे मलहरू पनि केही प्रयोग गरेको छैन। त्यही अघि भनिहालेँ, यहाँ घरमा भएको कम्पोस्ट मल, गाईबस्तुका मलहरू र खरानीहरू अनि रोप्दाखेरि अलिकति पिनाहरू, त्यही मात्रै हो। खपरमा त लिएरै आएको नि, जतिखेर आफूलाई तिउन तरकारीको आवश्यकता पर्छ बारीमा आयो, ट्याक्क टिप्यो, पकायो, ह्याप्स ल्याम क्याल्याम हानिदियो। त्यही भएर फिट एन्ड फाइन भइन्छ भन्ने हो के अरे। तर म भने अलिकति अनफिटै छु है। मेरा रेगुलर भ्युवर हुनुहुन्छ नि त, तपाईँहरूलाई अवश्य नै थाहा छ म के को बिमारी छु। खैर अचेल त्यही पनि बिस्तारै रिकभरी हुँदै गएको छ, 90% रिकभरी भइसकेको छ है। ल फिट एन्ड फाइन भइसकेको छु। यति आलु अनि यति बकुल्ला र केरौँ जम्मा गरिसकेको छु। अब यसलाई दही पखाली गर्न पर्यो। सुँगुरको चारो पनि तयार भइसकेको अवस्था छ। सुन्न सक्नुहुन्छ, सुँगुर पनि कराइरहेको छ। यसलाई यसो चारो हालिदिइहाल्नु पर्यो है त। ल ल ल ल लौ खा, यास गर। ल प्याजको त कण्ठ बिजोग भएको रहेछ त। हे तेरि बाँदरले पुर्याउँदैन हैरान, कुखुराले पुर्याउँदैन हैरान। प्याज त हरिलट्ठ भएछ नि त, पुरै बाहिर बाहिर देखिएछ, यी बाहिरै निकालिदिएको रहेछ। बल्ल गाना फस्टाउँदै रहेछ, किल गरिदिइसक्यो बाँदरले हो कि कुखुराले। 24 घन्टा रखवाला गरेर बस्न पनि नसकिने, क्षति त गरिदिइहाल्यो। उनीहरूलाई सरापेर भएन, गाली गरेर फेरि यो गढ्ने होइन, ठुलो हुने होइन। ल यस्तो चाहिँ अहिले फेरि म बारीमा आएको छु। त्यहाँ बकुल्ला, केरौ र आलुलाई धोइ पखाली गरेर यता फेरि बारीतिर आएको छु। किन भन्नुहुन्छ भने यहाँ अलिकति प्याजको पात टिप्नु पर्यो। यतिकन प्याजको पात पनि टिपिसकेको छु। अब यता लसुनको पात टिप्नुपर्ने हुन्छ। बाख्राहरूलाई कुँडो अनि घाँस सबै दिएर पनि कराइहाल्छ फेरि। हुन यो मेरो बोली सुनेर पनि हो, यो बाख्राहरूलाई यस्तै हो बाख्राको जात। पहिला अब एकैछिन मान्छेको लागि खाना तयार गर्नुपर्ने हुन्छ। तिमीहरू कराई गर बसिरहेको थियो, म यो भिडियो गराउँदै आएको भएर मात्रै है कराएको, नभए त्यति साह्रो असन्तोकै छैन हाम्रो बाख्रो। अब असन्तोकै त के भन्ने हो फेरि, मजाले बिहान त्यत्रो कुँडो खायो, फेरि घाँस खाइसक्यो, अनि कति खाने हो त्यहाँभन्दा पनि। यो लसुनको पात अलिकति प्याजको पात टिपिसकेको छु, यो मिसाउनु पर्ने हुन्छ। ठ्याक्क तिउन पकाउनु लगाएको, त्यहाँ भाउजूले तल घाँस झारेको छन् रे, घाँस लिन बोलाएको छन्। त्यही भएर यो खैना अलिकति थियो, एक पोहोर राखेको थिएँ बचाएर, यो सुक्नभन्दा हालिदिइहाल्न पर्यो। कराइरहेको पनि छ बाख्रा। कराउनु त अघि म यता भिडियो बनाउँदै लसुन प्याजको पात टिप्न आएको भएर हो, तर पनि अब उता भाउजूले घाँस लिन बोलाइरहेका छन्। पुटा घाँस यो राखेर सुकाउनभन्दा हालिदिइहाल्छ है त। ल है, भारी बोकेको देख्न सक्नुहुन्छ। यता फेरि यहाँ गहुँ कुचिने कि भन्नु पऱ्यो, भुइँमा हेर्नु पऱ्यो नि त। वर्ष दिन खाने खेती कुच्नु त भएन। टक्क लाएर यी साइलो भाउजूले कुटमेरा घाँस झारेको रहेछन्, त्यही अलिकति लिन बोलाएर मैले बोकेर हिँडिसकेको छु है घरतिर। ओ अब एक दुई छाकलाई यही कुटमेराले काम चलाउनु पर्ने हुन्छ। गाह्रो छ, गाह्रो छ। म त तिउन पकाएर खाना खाएर यसो घाँसको व्यवस्था गर्नु होला भनेर सोचिरहेको थिएँ। ट्याक्क ढुङ्गा खोज्दा देउता मिलेको जस्तो भयो। बाख्रालाई बिहान पोहोर पुगिसकेको छ। अब दिउँसो टक्क आफूले पनि कोप्ले हान्नु पऱ्यो होइन, ह्याप्स। बिहानको दुःखको मानो घाँस थोरै भए पनि भाउजूले यो नामले एकदम फोटो गराइदिइरहेको रहेछ नि। यता हेर्न पनि मिलिरहेको छैन, न्याक न्याक्ती भयो। हुन त ज्यादा धेरै छैन घाँस, प्लस बाटो पनि धेरै होइन। तिउन यी मैले रेडी पारिसकेको छु धोइ पखाली गरेर। अब यसलाई काटकुट गर्ने अनि पकाइहाल्ने हो है। त्यहाँबाट घाँस लिएर आउँदा अनि अहिले बिस्तारै घाम पनि चर्किसकेको छ नि त, बिहानै भए पनि अब यो गर्मी मौसम सुरु भइसकेको छ, घाम टक टक लागिरहेको छ, त्यसले गर्दा गर्मी पनि फिल भइरहेको छ। अब यो ज्याकेट पनि खोल्नुपर्ने हुन्छ, टोपी त अघि नै खोल्या हो। मैले तिउनलाई पुरा कटिङ गरेर मिक्स गरेर पनि सकाइसकेको छु है। अब तिउन पकाउनतिर लाग्नुपर्ने हुन्छ। यो कराईलाई बसालौँ चट्ट लाएर अनि आगो फुकौँ। यो सब्जी चाहिँ मिक्स गरेको एकै ठाउँ। हुन त कतिजनाले आलु छुट्टै अनि यो के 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 छुट्टै छुट्टै गर्नुहुन्छ, त मलाई झिझो पनि लाग्छ, झ्याउ पनि लाग्छ, ढिलो पनि भइरहेको छ। ड्याङडुङ एकैचोटि चाहिँ एकै ठाउँ हालेर मैले काटिदिइसकेको छु, एकैचोटि पकाउने हो। अब आलु अलिकति ढिलो पाक्छ भन्ने कुरा हुन्छ, त्यसैको लागि मैले यत्रा पिस गराएको छु। त्यसै त आलु चना गेडा जत्रा थिए घरमा फलेको आलु, त्यसैमाथि पनि मैले सानो साना पिस गराएको छु, एकदम बारिकी तरिकाले काटेको छु आलु। अब त्यति गरेपछि मजा मजाले सँगसँगै पाक्छ। सबै तिउन त मिक्स गरेर काटिहालेँ कि, तर यता यो प्याज र लसुनको पात भने मैले काटेको छैन है, मिक्स गरेको छैन। किन भन्दा यो त चाँडै नै फुलत्तै हुन्छ नि त, र यो पहिला पकाउनु पर्छ। यो 60-70% पाकिसकेपछि यो सेनसेना बनाएर हाल्नुपर्ने हुन्छ। अब यो तेल हाल्नुपर्ने हुन्छ। ल ओइ मोबाइल तात्यो। आफै मोबाइल समातेर आफै पकाउँदै गर्दा आगोले गर्दा मोबाइल सबै तात्छ के घाटे, गाह्रो छ गाह्रो। भिडियो गराउनु चक्करमा मोबाइल पोलियो भने त गाह्रो भयो। यो आगो टन्न बलिरहेको छ अनि यसरी गर्दाखेरि यसले एकदम मोबाइललाई हिट गरिरहेको हुन्छ। खैर केही छैन, अब मोबाइल पनि बचाउँदै तिउन पकाएको त तपाईँहरूलाई देखाउनै पर्यो। अब तेल पनि खैरिसकेको छ, महँगो बास्ना आइरहेको छ। यसमा अब मेथी हालिदिउँ च्याट्ट लाएर। मेथी पड्किसक्यो, कालो भइसक्यो। अब सब्जी हालौँ है। ओ नौछिट्याइ ओइमा कुरी, त्यही हुन्छ कि कहिले कसो पकाउँदाखेरि। प्लस यता भिडियोतिर पनि ध्यान दिन पऱ्यो, फेरि यता भिडियोमा नहेर्ने भने फेरि आधी कराई मात्रै आउला। त्यही भएर सबै कुरा मिलाउँदाखेरि पोलिहाल्यो नि, केही छैन, अलिअलि पोलेर फरक पर्दैन। मेहनतको फल मिठो हुन्छ नि त झन्। अर्ग्यानिक है यो सबै जति पनि बनेको छ, एकदम घरको कम्पोस्ट मल हालेर आफ्नै हातले फलाएको। ट्याक्क लाएर एक ताल चलाइदिउँ। हाम्रो फेरि यो बाउबाजेको पालादेखिको परम्परागत सिलौटा है, मसला कुट्ने ढुङ्गा, यो सर पनि हालिहालौँ है। ल मसलाको लागि सबै इन्ग्रिडियन्ट्स हालिसकेको छु। लसुन भयो, खुर्सानी भयो, नुन भयो, जिरा धनियाँ, अदुवा पनि हो हाल्नुपर्ने, तर मैले अदुवा खाँदिनँ, मलाई स्वास्थ्यको लागि राम्रो हुँदैन। अरू बेला त हालिरहेको हुन्छन्, मोमो चाउमिनहरू फेला पारे मासु अरूमा त भइरहेको हुन्छ। आफूले खाना पकाउँदाखेरि नर्मल्ली मैले अदुवालाई अभोइड गरिरहेको हुन्छ है त। ल हल्का रूपमा अलिअलि पिरो पनि खानु पऱ्यो, तर यो सुकेको खुर्सानी सबै गेडासेडा झरिसकेको छ र पनि मसला अलि धेरै होस् भनेर हालिरहेको छु, अलिअलि जिब्रो परपराउनको लागि मात्रै। नर्मल्ली मैले पिरो खाँदिनँ है, पिरो र नुन एकदम लो खान्छु। दालमा त नुनै नहाले पनि खाइदिइहाल्छु मैले त्यस्तो, तर आज दाल पकाएको छैन। यही भात तिउन पकाएर खाना त अब यहाँ कति बजिसक्यो, अब यो दाल पकाउनु लाग्ने भने त आज साँझ र बिहानको खाना एकैचोटि हुन्छ। ल सब्जी त सही भयो त हौ। यो सब्जी भुटिसकेको छ। अब अलिकति यहाँ लसुन र प्याजको पत्ता छ, पात छ, काटेर राखेको रेडी पारेको, अब यसलाई पनि हालिदिउँ, यसलाई ढाकिदिउँ। यो डढ्छ भनेर मैले आगो पनि बिस्तारै लगाइरहेको छु, ओजाच्छु। अनि यता मसला पनि पिसेर तयार भइसक्यो। अब के बाँकी रह्यो भन्नुहुन्छ भने टमाटर, भित्र टमाटर लिन जानु पर्यो। खै टमाटरहरू ओहो पुरै यस्तो छ हालत। फ्रिजमा राख्दा पनि धेरै दिन भएर होला चुक्रुस्स परेको छ है, के जस्तो केही छैन, जे जस्तो भए नि हालेर खानुपर्ने हुन्छ। ल पहिला मसला हालिदिइहालौँ। मसला पनि दुई भाइ मात्रै भयो क्या, दुई तिन भाइ मात्रै भएछ क्या, ठिकै छ, केही छैन। ल ल यो यता जा। आहा मसला हाल्ने बित्तिकै कस्तो राम्रो राम्रो भन्छु, फेरि मिठो बास्ना आयो गाँठे। मसला, टमाटर, नुन सबै यहाँ हाल्नुपर्ने जिनिसहरू हालिसकेको छु। यो फाइनल सर्ट चलाम, त्यसपछि खानको लागि तयार हुन्छ आजको तिउन सब्जी है। तिउन पाकिसकेको छ, भात पनि बसालिसकेको छु। यो एक सिटी लगाएपछि हानिदिनु पर्ने हुन्छ। आज बिहान केही पनि खाइएन नि त, नास्ता पानी, यो डाइरेक्ट खाना खाने भनेर, त्यही भएर पनि हल्का भोक लागेको महसुस भइरहेको छ। खै केही छैन, अब 2-3 मिनटमा भात पाकिहाल्छ, भात पाकेपछि खाइहाल्ने हो। अनि यो भान्सामा बसेपछि फोहोरो भने मस्त मस्त छ, अहिले बढाएर आउँला यस्तो छ है। सरी है यसको लागि चाहिँ के गर्नु, सधैँभरि भान्सामा बस्ने आदत छैन, अनि यो यताउति मेसो पनि पाइँदैन नि त, त्यही भएर यो निट एन्ड क्लिन भनौँ न, हाइजिनलाई अलिकति मैले क्याचअप गर्न सक्दैन क्या, जति गर्नुपर्ने हो त्यो चाहिँ अलिकति व्यवस्थित गर्न सकेको छैन, अदरवाइज अरू सब ठिकठाक छ। अब टक्क लाएर यो सिटी लागोस् अनि भात खानुपर्छ। सो गाइज अब मैले बिहानको खाना पनि खान सुरु गर्न लागेको छु। दुःखको माना है, आफ्नै पौरखले बनाएको खाना मस्त मस्त बनेको छ, मर्र मिया मिया एकदम दामी बनेको छ है। ल अब आज आफू त एक्लै यो खाना बनाउन ज्यादै जाँगर लाग्दैन है, टु बी अनेस्ट भन्नुपर्दा। अझ त्यसमाथि दाल पकाउने जाँगर त छोडिदिनुहोस्। यहाँ मान्छेले एक पोहोर बल्ल खाइएको छ, दुई तिन पोहोर खाने बाख्रा सुँगुरहरू कराइरहेको छ। गाह्रो छ हौ, गाह्रो छ। बिचरा पशुहरूले, बाख्रा सुँगुरहरूले यहाँ घरमा मान्छेले खाना खाएको छैन, खाना पाएको छैन, भिडियो बनाउँदै खाना पकाउँदा ढिलो भएको छ, उसले खाओस् पहिला अनि मलाई दिन्छ भनेर त्यस्तो सोच्न सक्दैन। त्यस्तो सोच्ने भए पशु किन भन्नु पर्थ्यो है। घरमा पालिसकेपछि तिनीहरूको खाना पाउने मौलिक अधिकार त हनन गरिदिनु भएन। त्यही भएर मैले यो भात अब ल्यामलुम खाइदिइहाल्छु अनि बाख्रा सुँगुरहरूलाई पनि फेरि दिउँसोको पर खाना खान दिनुपर्ने हुन्छ। ल त्यस्तो छ है त कुराकानी। आफैले पकाएको भात तिम खाना त मजा मजा हुन्छ हौ। है मौसम त एक्कासी रिसाइदियो त गाँठे हौ। रुक रुक, म घाँस लिएर आइदिन्छु क्या तिमीहरूलाई। बिहान त्यत्रो ल्याइदिएर दिएको पनि के हो र, घाम फर्केला र अनि घाँस काटौला भनेर बसिरहेको त एक्कासी बादल बुदल गरेर मौसम त दृश्य भएको छ, देख्न सक्नुहुन्छ, देखिरहनु भएको छ ब्याकग्राउन्डमा है। ए घामसाम बुढेर यो, त्यही भएर अलि पानी फ्यार्र परिहाल्यो भने त बुट्टा पनि चिप्लो हुने, झ्याउ पनि हुन्छ, फेरि चिसो घाँस बाख्राले खाँदिनँ। त्यही भएर बाख्राको लागि अलिकति बुट्टा झारिदिनु पऱ्यो भनेर म यता बारीतिर आएको छु। अब खरबारीतिर जान, वनतिर जान एक्लै दम छैन भनौँ न, एक्लै जाने कुरो पनि भएन। बुट्टा त अलगै पो छ त हो, तर धन्न यो खैना अलि सहिलो हुन्छ र। ल म यहाँ खनियाको बुट्टामा आइसकेको छु। अब यसलाई चट्ट लाएर झार्न पर्ने हुन्छ हो। यता तलतिर त झन् तल देखिँदो रहेछ। आमामामा, गाउँ यस्तो छ हाम्रो, ए मौसम यस्तो छ, उदृश्य गरिसकेको छ क्या। त्यही भएर मैले पनि भनिहालेँ, एकैछिन घाम फर्किस्, अलि शीतल भएपछि काट्नु होला घाँस भनेर बसेको त एक्कासी यस्तो गर्छ मौसम। अब यो बेमौसमी पानी हिउँदे वर्षाको फेरि त्यति भर पनि हुँदैन नि त, कतिखेर आइहाल्छ। त्यही भएर पहिला घाँसको व्यवस्था गरिदिइहाल्नु पर्यो। मान्छेलाई त अब घरभित्र सुरक्षित नै छ खानेकुरा। अब बिस्तारै साँझ पर्दैछ अनि अब अगाडि भिडियो गराउनलाई खासै काम कुरोहरू पनि छैन। त्यही यो गोठालो धन्दा हो, बाख्रा सुँगुरहरूलाई चारोहरू दिने, दाना पानीहरू दिने अनि स्याहारबार अनि आफूले पनि पकाउने खाने त्यति नै बाँकी छ। त्यो भएर अब त्यो ऱ्यान्डमली कति एउटै कुरा देखाइरहनु भनेर आज मैले यो भिडियोलाई यतैतिर अन्त्य गर्छु है त ल।